भारतले नगरे हुन्छ। यो मुद्दा अन्तर्राष्ट्रिय गर्नका निम्ति हामी अगाडि बढिरहेका छौँ र हामी भनिरहेका छौँ, भारतीय मोदीहरू यो देश नेपाली भूमिलाई कुनै पनि जित्ने नजरले नहेरे हुन्छ। धेरैचोटि नेपालले जितेको छ, धेरैचोटि नेपाल स्वतन्त्र रहेको कुरा छ र सधैँ भारत सधैँ अर्का साम्राज्यवादीको अधीनमा रहेको छ र त्यो साम्राज्यवादीको अधीनमा रहेको भारतलाई स्वतन्त्र बनाउनका निम्ति पनि नेपालीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। अहिले भारतले पाकिस्तानसँग युद्धको घोषणा गरिरहेको छ। त्यो युद्ध लड्ने पनि नेपाली वीर गोर्खाली हुन् भन्ने कुरा भारतले बुझ्नका निम्ति हामी आग्रह गर्न चाहन्छौँ र हामी कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको मुटु हो भन्ने कुरा अनुरासुमले उद्घोष गर्दै हामी यो जुलुसलाई व्यवस्थित बनाइरहेका छौँ। साथीहरू, अब हामी यो मूल नारा, यो मूल ब्यानरलाई सङ्गठनको अध्यक्ष, संयोजक, सहसंयोजक र अन्य पदाधिकारी साथीहरू, त्यस पछाडि मूल ब्यानरमा नअटेका साथीहरू, पदाधिकारी साथीहरू दोस्रो रोमा बस्ने, त्यस पछाडि महिला साथीहरू जसले नेपालको झन्डा बोक्नुहुनेछ त्योभन्दा तेस्रो रोमा बस्ने र अन्य साथीहरू त्यस पछाडि बसेर व्यवस्थित ढङ्गले हामी यो जुलुसलाई भारतीय दूतावासतिर केन्द्रित गरिरहेका छौँ। हामी त्यतातिर लम्किरहेका छौँ। हामी त्यतातिर जाने कुरा जानकारी गराउँदै हामी आफ्नो नाराहरूलाई व्यवस्थित गर्दै अगाडि बढ्नेछौँ। साथीहरू एकछिन बस्नु होला। साथीहरू एकछिन बस्नु होला। सङ्गठनको मूल नारा अगाडि रहनेछ, मूल ब्यानर अगाडि रहनेछ। ब्यानर र प्लेकार्ड आउँदैछ। साथीहरू, संयमित ढङ्गले बस्नका निम्ति हामी अपिल गर्न चाहन्छौँ। संगठनको संयोजक र सहसंयोजकले त्यो हाम्रो पूर्व संयोजक नेतृत्व गरिरहनु भएको छ, यो र्यालीको नेतृत्व गर्नुहुनेछ। साथीहरू, अत्यन्त संयमित ढङ्गले बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ र हामी हाम्रो अनुरासुमीको कलम र ताराङ्कित झन्डा र राष्ट्रियताको झन्डा बोकेर फेरि पनि हामी राष्ट्रियताको पक्षमा लड्ने उद्घोष गर्दैछौँ। त्यसो भएको कारणले साथीहरू, मूल ब्यानरको अगाडि सङ्गठनको संयोजक आइन र रञ्जित तामाङ रहनुहुनेछ। त्यस पछाडि अन्य साथीहरू रहेर व्यवस्थित ढङ्गले हामी यो जुलुसलाई भारतीय दूतावासतिर लाँदैछौँ। साथीहरू, अत्यन्त संयमित ढङ्गले अगाडि बढ्नुहोस्, गाडीलाई अगाडि छोडिदिनुहोस्, गाडीको बाटो छोड्नका निम्ति अनुरोध गर्न चाहन्छु।